Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको हामी आज अल्जेब्रा पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये हामीले योभन्दा अघिल्लो भिडियोहरूमा हामीले क्वाड्रेटिक इक्वेसन सकेका थियौँ, राइट? त्यसो भए अब आज चाहिँ हामी नयाँ च्याप्टर पढ्न गइरहेछौँ, जुन च्याप्टरको नाम के रहेको छ, exponential equation, right? Exponential equation भन्ने च्याप्टर हामी पढ्न गइरहेछौँ र यो हाम्रो अल्जेब्राको लास्ट च्याप्टर हुनेवाला छ। त्यसपछि अल्जेब्रा सकिन गइरहेछ। एन्ड गाइज स्टुडेन्ट्स, एउटा गुड न्युज, तपाईँहरू एकदमै वेटमा हुनुहुन्छ होला मलाई जहाँसम्म लागिरहेछ। अब अल्जेब्रा सकेर हामी जियोमेट्रीमा मुभ हुनेवाला छौँ। सो जियोमेट्रीको लागि पनि अब रेडी हुनुहोस्, कनेक्टमै बस्नुहोस्। अब जियोमेट्री पनि पढ्नेछौँ यसपछि अल्जेब्रा सकेर। ल, अब आज चाहिँ हामी एक्सपोनेन्सियल इक्वेसन पढ्न गइरहेछौँ। एक्सपोनेन्सियल इक्वेसन चाहिँ के हो सुरुमा? त्यसो भए एक्सपोनेन्सियल इक्वेसन कस्तो हुन्छ है? एक्सपोनेन्सियल इक्वेसन भनेर तपाईँहरू अब एक्सपोनेन्सियलको ई को पावर एक्स भनेर यो एक्सपोनेन्सियल नम्बर हो, यही मात्र हो भनेर सुनिराख्नु भएको छ होला, ठिक छ। अब आजलाई एक्सपोनेन्सियल नम्बर त हुन त यो हो, ई को टर्ममा हुन्छ होइन। आजलाई चाहिँ हाम्रो एक्सपोनेन्सियल इक्वेसन पढ्न गइरहेछौँ। त्यही भएर यो इक्वेसन चाहिँ कस्तो टाइपको हुन्छ भन्दाखेरि, an equation of the type a to the power x is equal to b is called an exponential equation है। के भन्दैछ भन्दाखेरि कुनै पनि नम्बरको पावरमा समथिङ भ्यारिएबल छ, पावरमा चाहिँ भ्यारिएबल है, समथिङ नम्बर है। अहिलेको लागि हामीले त्यहीँ ए नै लेट गरिरहेछौँ। समथिङ नम्बर छ, त्यसको पावर एक्स छ, त्यो is equal to something number छ कि। यहाँ चाहिँ समथिङ नम्बर हुन्छ र यहाँ पनि नम्बरै हुन्छ, बस पावर के हुन्छ, भ्यारिएबल हुन्छ, पावर मात्र भ्यारिएबल हुने गर्छ। अनि त्यसपछि बाँकी कुराहरू सेम हुने गर्छ। ल, बाँकी कुराहरू नम्बरको टर्ममा हुन्छ जे होस्। ल, अब अर्को कुरा, यसपछि अब अर्को कुरा के छ भन्दाखेरि हाम्रो यहाँ केही टिप्स छ है। क्विक टिप्स भन्नाले यो तिनवटा टिप्स छ। अनि इन्डिसेसको रुल्स चाहिन्छ यहाँ तपाईँहरूलाई। अनि केही फर्मुलाहरूको लागि मैले चाहिँ एउटा सर्ट्स पनि बनाएको छु यही च्याप्टर रिलेटेड। तपाईँहरू एकचोटि त्यो सर्ट्स पनि हेर्नुहोस् है, त्यो सर्ट्स हेर्नुहोस्। हामी यो डिस्क्रिप्सनमा एउटा सर्ट्सको लिङ्क पनि हालिदिन्छौँ, तपाईँहरू त्यो सर्ट्स हेर्नुहोस्, अनि तपाईँहरू अलिकति कन्फ्युजन पनि क्लियर हुन्छ। अब यहाँ चाहिँ तिनवटा क्विक टिप्स दिएको छु मैले आज तपाईँहरूको लागि। के छ भन्दाखेरि, if a to the power x is equal to a to the power y, then x is equal to y। के भन्दैछ भन्दाखेरि बेसको नम्बर यदि सेम छ भने, बेसमा के छ, दुइटै ए ए छ, राइट? बेसको नम्बर सेम छ भने पावर के हुन्छ त्यो बेला इक्वल हुन जान्छ। त्यसै गरी if a to the power x is equal to b to the power x, then a is equal to b भन्दैछ। It means that job base different छ बट पावर सेम छ, पावर सेम भयो भने बेस are equal, then त्यो बेला के हुन्छ, बेस are equal हुन जान्छ। अब त्यसै गरी अर्को एउटा लास्ट वान के छ, if a to the power x is equal to 1। ल, अब जब हामीसँग होइन, अब यही कुरा कम्प्लिट गरिहालौँ, then एक्सको power is equal to a to the power 0 and x is equal to 0। जब होइन हाम्रो कुनै पनि इक्वेसन इक्वल टु 1 दिएको छ नि, इक्वल टु 1 भएर आइरहेछ, लाइक सपोज यहाँ एउटा इक्वेसन दिएकै छ, हेर्नुहोस् है, क्वेसन नम्बर 2 मा हामी त्यही बेला क्वेसन गर्न गइरहेछौँ र त्यो बेला क्वेसन कसरी गर्ने भनेर अहिले यहीँ यो नम्बर 3 को टिप्स जुन छ नि, त्यो हामी क्वेसन नम्बर 2 मा युज गर्नेवाला छौँ। के हुन्छ भन्दाखेरि जब कुनै पनि नम्बरको पावर छ, कुनै पनि नम्बरको समथिङ पावर छ र त्यो is equal to 1 भन्दैछ भने हामी जतिसुकै नम्बरको पावरलाई 0 गऱ्यौँ भने त्यो is equal to 1 हुन्छ नि। अब अहिलेको लागि हामी नम्बरको ठाउँमा ए राख्यौँ, ए को पावर 0 भयो भने 1 हुन जान्छ। त्यसै गरी अब यो क्वेसनमा हामी के गर्छौँ, 3 छ बेसमा भनेपछि यतापट्टि राइट साइडपट्टि के गर्छौँ, 3 को पावर 0 राखेर गर्ने। त्यसो भए जतिसुकै नम्बरको पावर 0 भयो भने त्यो is equal to 1 हुन जान्छ। अनि त्यसपछि अब सिमिलरली यहाँ अर्को कुरा के छ भन्दाखेरि बेस सेम भयो ए ए, त्यसो भए बेस सेम भयो भने पावर इक्वल हुन्छ, then finally के हुने भयो, x is equal to 0 हुने भयो, ठिक छ। ल, यति नै हाम्रो तिनवटा टिप्स छ होइन। यो तिनवटा पोइन्ट चाहिँ तपाईँहरू एकदम याद गरेर राख्नुहोस्, प्र्याक्टिस गर्दै गएपछि बानी पनि बस्छ अनि त्यसपछि याद पनि हुन्छ हुन त। ल, अब हामी त्यसो भए यो कन्सेप्चुअल क्वेसन्स, यो दुइटै क्वेसन भनेको तपाईँको पास्ट क्वेसनमा सोधेको क्वेसन हो है। कहिले कहिले भन्दाखेरि 2079 र 2078 मा सोधेको, यो 2079 मा सोधेको क्वेसन हो, यो चाहिँ 2078 मा सोधेको क्वेसन हो, यो चाहिँ प्रोभिन्स 1 मा सोधेको क्वेसन रहेको छ। अनि अर्को चाहिँ कर्णाली प्रोभिन्समा सोधेको क्वेसन रहेछ है, केपी। ल ठिक छ, यो दुईवटा हामी पास्ट क्वेसन गर्नेवाला छौँ। अब ल रेडी हुनुहोस् है। मैले यो कुराहरू मेटेँ, यो त अघि नैको यो जुन कुरा थियो मैले मेटिसकेँ। अब यसो ब्याक गरेर यसलाई चाहिँ नोट गरेर राख्नुहोस् है। यो तिनवटा क्विक टिप्स जुन थियो त्यसलाई चाहिँ नोट गरेर राख्नुहोस्, पछि चाहिन्छ, पछि काम लाग्छ। ल क्वेसन नम्बर 1 को सोल्युसन गर्न लाग्यौँ। त्यसो भए सोल्युसन गर्दाखेरि हामी फर्स्ट स्टेप के गर्थ्यौँ, क्वेसन कपी गर्ने। टूको पावरमा एक्सको पावरमा 2 छ is equal to 16 दिएको छ, राइट? यो हाम्रो गिभन भ्यालु दिएको छ। अब हामी के गर्ने, बेस केमा छ, सरी बेस कति छ, 2 छ। त्यसो भए अब टूको यो टर्मलाई टूको पावरमा राइज गर, अर टूको पावर एक्स, एक्सको power square is equal to टूको power कति भयो भने 16 हुन जान्छ। चारवटा टू हो, सोह्रको टू एट जा, टू फोर जा, टू टू जा, एक दुई तिन चार, चारवटा टू रहेछ। That's why टूको पावर 4 गर्ने। ओके, ल अब हामी यहाँ हेरौँ त, बेस के भयो, सेम भयो, टूको पावर टूको पावर छ, टूको पावर कति छ, एक्स स्क्वायर, यतापट्टि टूको पावर 4 छ, बेस सेम छ। बेस सेम छ भने हामी के गर्नु पायौँ, पावर इक्वल गर्न पायौँ, x square is equal to 4 हुन पायो। बुझ्नुभयो? बेस इक्वल छ भने पावरलाई इक्वेट गरिदिने हामी, power is equal to power जे छ लेफ्ट एलएचएसको त्यति नै पावर आरएचएसपट्टि इक्वल हुन जान्छ। एक्स स्क्वायर इक्वल टु 4 हुन गयो। Next one, x square is equal to 4 कतिको स्क्वायर हो, प्लस और माइनस दुईटैको स्क्वायर हो, प्लस और माइनस टूको होल स्क्वायरको भन्न पायौँ हामीले। Then therefore x is equal to plus minus 2, plus or minus 2 नै हाम्रो के हुने भयो, रिक्वायर्ड एन्सर। के भयो भन्दाखेरि यहाँबाट अब यो 2 र यो 2 काटेर गयो, x is equal to plus minus 2 आयो एन्सर। ठिक छ, सजिलो छ। यो तपाईँहरूको क्वेसन नम्बर सेभेनको होइन, क्वेसन नम्बर 6 और सेभेनमा आउने क्वेसन हो है। यो क्वेसन नम्बर 6 और सेभेनमा अब ए र बी हुन्छ, अब सिक्सको ए या सेभेनको ए बी यस्तै गरी कुनै क्वेसनमा आउने सक्छ। यस्तो टाइपको क्वेसनहरू आइरहेकै हुन्छ होइन, आउँछ नै भनौँ न। जस्ट भेरी सर्टमा एउटा क्वेसन सोध्नेवाला क्वेसन हो, जस्ट कन्सेप्चुअल है। ल अब त्यसै गरी टूको पनि सल्युसन गरिहालौँ। त्यसो भए टूको पनि ल के रहेको छ, थ्रीको power x square minus one is equal to one दिएको छ, राइट? यो कुरा हाम्रो गिभन छ, गिभन टर्म बेला हामी सार्यौँ। अब नेक्स्ट स्टेप के गर्ने, मैले के गर्ने भनेको थिएँ, जब इक्वल टु 1 छ भने जुन बेस छ नि 3 नै बेस छ भने उतापट्टि थ्रीकै पावर 0 गर्ने। अब यतापट्टि सपोज अहिले हामीले अब यहाँ बेसमा 4 भएको भए हामी फोरको पावर 0 गर्थ्यौँ, 5 भएको भए फाइभको पावर 0, अनि त्यसै गरी ए छ भने एको पावर 0। ठिक छ, अघि नैको त्यही क्विक टिप्सको पोइन्ट नम्बर 3 नै हामी यहाँ युज गर्न गइरहेछौँ है। ल थ्रीको power x square minus one is equal to थ्रीको power 0, right? थ्रीको power 0 भयो भने के हुन्छ, त्यो 1 नै हुन जान्छ। अब के भयो, बेस इक्वल छ, then power are equal, x square minus one is equal to 0 लेख्न पायौँ हामीले, राइट? ल x square minus one is equal to 0 भयो, ठिक छ। अब माइनस वान उतापट्टि गयो भने is equal to x square is equal to 1, लास्टमा x square is equal to plus minus one whole square, therefore x is equal to plus or minus 1 answer, that's the required value. ठिक छ। ल यसरी नै तपाईँहरू कन्सेप्चुअल क्वेसन्सको होइन प्र्याक्टिस गर्नुहोस्, त्यो अब प्र्याक्टिस बुकबाट प्र्याक्टिस गर्नुहोस्, तपाईँहरू गर्न सक्नुहुन्छ, I'm sure. सजिलो छ, एकदमै सजिलो छ। त्यो तिनवटा क्विक टिप्स त्यो याद गर्नुहोस्, अनि त्यसपछि बाँकीको कुरा सोल्युसन गर्न, त्यो सोल्भ गर्न तपाईँहरू सकि नै हाल्नुहुन्छ। इजी छ, एकदमै इजी छ। अब हामी कन्सेप्चुअल क्वेसन गए भइसकेर अब हामी योभन्दा नेक्स्ट भिडियोमा चाहिँ क्रिएटिभ क्वेसन्स गर्नेवाला छौँ। आजलाई यति नै गर्छौँ। Okay class, thank you, have a good time, see you in a next video. हामीसँग कन्ट्याक्ट भइराख्नुहोस्, भिडियो वाच गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्।